सम्पूर्ण इन्टरनेटको मार्फत यो जुम लिङ्कमा जोडिनुभएका जति पनि विश्वासीजनहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। र यहाँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ होला भन्ने पनि विश्वास गर्दछु। मेरो आवाज चाहिँ कतिको सुनिएको छ? सायद सुनिएको छ होला। हुन्छ, म आजको वचनलाई धेरै ढिलो नगरिकन लगत्तै अगाडि बढाउन चाहन्छु र विशेष गरी हामी कतिले आफ्नो घर घरमा सङ्गति गरिरहेका छौँ, कतिले जुम लिङ्कमा जोडिएर सङ्गति गरिरहेका छौँ। अनि आज चाहिँ हामी फेरि परमेश्वरको वचन अनि हाम्रो जीवनमा अथवा यो हप्ताभरि हामीलाई ताजा बनाउनको निम्ति यो वचन आएको छ। यो वचन जुन जिम्मेवारी आदरणीय हाम्रो पास्टर बुवाले दिनुभएको छ, यसको लागि म धेरै धेरै पास्टर बुवालाई दिन चाहन्छु। यो मलाई मौका दिनुभयो। त्यति बेला हामी चाहिँ ढिलो नगरी सोझै हामी वचनतर्फ जानेछौँ। पहिलो पत्रुस, नयाँ नियमको पहिलो पत्रुस त्यसको 3 अध्यायको 8 पददेखि हामी 15 पदसम्म आजको वचन हेर्नेछौँ। तपाईँहरूले फेरि सुन्न सक्नुहुनेछ। आजको वचन चाहिँ पहिलो पत्रुस त्यसको 3 अध्याय, पहिलो पत्रुस त्यसको 3 अध्याय त्यसको 8 पददेखि 15 पदसम्म हेर्नेछौँ। अनि म पढ्नेछु, यहाँ यसो लेखिएको छ, यहाँ यसो लेखिएको छ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाओ, भातृप्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हो। किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्। तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो। अन्तिम, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधखोज गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। आमेन। परमेश्वरलाई महिमा भएको होस् र पढेको वचनमा प्रभुले आशिष दिनुभएको होस्। मैले आजको वचनको शीर्षक अनि ल्याएको छु परिपक्व क्रिस्चियनको परिचय, है त। परिपक्व क्रिस्चियनको परिचय अथवा जीवनशैली भनेर चाहिँ मैले यसको शीर्षक बनाएको छु। र हामी चाहिँ जहिले पनि परिपक्वतातर्फ उन्मुख हुँदै गर्दा अथवा त्यो कुराहरू सिक्दै गर्दा हामी एकदमै पाको हुँदै गर्दाखेरि यो क्रिस्चियन जीवनमा अथवा आत्मिक जीवनको कुरा गर्दैछु, अनि यसमा चाहिँ तलमाथि उतार चढाव चाहिँ हाम्रो जीवनमा आउँछ, हैन। विश्वासमा एकदमै परिपक्व हुनलाई, बलियो हुनलाई अथवा भनौँ चट्टानमाथि राखिएको जग जस्तै हुनको निम्ति चाहिँ अनि तपाईँ र म जब जब हामी अनि एकदमै परिपक्वतातर्फ, विकासतर्फ अथवा भनौँ प्रगतितर्फ जब जान्छौँ, त्यसपछि अनि हाम्रो जीवनमा उतार चढाव आउँछ, एकदमै दुःख कष्ट आउँछ, अनि आँधी हुरीले चाहिँ हामीलाई अनि बजार्छ, होइन। हामी मत्ती 7:24-27 हेऱ्यौँ भने त्यहाँ त्यही भनिएको छ। अनि हाम्रो जग चाहिँ कहाँ बसेको छ? यदि चट्टानमाथि हाम्रो जग छ भने त्यहाँ जस्तो सुकै आँधी बेहेरी आए तापनि त्यो विश्वासको जग चाहिँ ढल्दैन अथवा त्यो घर ढल्दैन। तर त्यसको जग चाहिँ बालुवामाथि छ भने त्यो चाहिँ सामान्य एउटा अनि हावाहुरी अथवा भनौँ छाल आउँदा पनि त्यो घर ढल्ने सम्भावना हुन्छ। अनि न त त्यसको मूल्य नै हुन्छ, त्यो कुनै मूल्यको हुँदैन, कुनै कामको हुँदैन। त्यसकारण आज हामी चाहिँ यही अनि यो 8-9 वटा पदमा रहेर अनि परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। र विशेष गरी आजको वचनले चाहिँ हामी क्रिस्चियन भइसक्यो भने परिपक्वतातर्फ जानुपर्छ, हामी परिपक्व हुनुपर्छ अथवा परिपक्व क्रिस्चियनको परिचय दिनुपर्छ भन्ने कुरा चाहिँ आजको वचनले सिकाउने प्रयास गर्नेछ है त। तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। अनि हामी पहिलो 8 पदलाई हामी हेर्नेछौँ। यहाँ के भनेको छ भने, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ, भातृ प्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो भनेर चाहिँ भनेको छ। अनि यसलाई मैले एउटा बुँदा बनाएको छु, एकतामा रहिरहन भातृत्व प्रेम र नम्रतामा हुनुपर्छ भनेर मैले बनाएको छु है त। अनि हामी जहिले पनि एकता भन्ने बित्तिकै चाहिँ यो मन मिलेको हुनुपर्छ। एकता भनेको मन नमिलेर, मन फाटेर अथवा मन त्यहाँ सँगै बस्ने त्यो मनै नभएर जबरजस्ती कसैले बसालिदियो भने त्यहाँ चाहिँ हामी एकता त्यसलाई भन्न सक्दैनौँ। अनि त्यो एकता चाहिँ भातृत्व प्रेम भनेको चाहिँ भाइ भाइहरूमा हुनुपर्ने प्रेम, परिवारमा हुनुपर्ने प्रेम होइन, एउटा आफ्नो नातेदारमा हुनुपर्ने प्रेम, आफ्नो चिनेको जानेको मान्छेभित्र हुनुपर्ने प्रेमलाई चाहिँ भातृत्व प्रेम भन्छ। र त्यो प्रेम चाहिँ अझै नम्रताभित्र हुनुपर्छ, नम्रतापूर्वक हुनुपर्छ होइन। त्यो नम्रतामा यदि घमण्ड छ भने होइन, त्यो प्रेममा पनि घमण्ड छ भने त्यसले सफलतातर्फ लिँदैन अथवा परिपक्वतातर्फ लिँदैन। त्यसकारण तपाईँ र म चाहिँ अनि एकतामा रहिरहनको निम्ति, ख्रीष्टमा रहिरहनको निम्ति, परिपक्व हुनको निम्ति चाहिँ जहिले पनि हामी त्यो प्रेममा, त्यो प्रेम पनि भातृत्व प्रेम, एकदमै नजिकको प्रेम हुन जरुरी छ प्रियहरू। अनि हामी त्यो हुनको निम्ति चाहिँ तपाईँ र ममा भएका खराबी कुराहरू त्याग्नु पर्यो। जस्तै हामी गलाती 5:19 देखि 19, 20, 21 मा हेर्छौँ भने त्यहाँ विभिन्न किसिमका खराब कुराहरू छन् होइन, व्यभिचार, अपवित्रता, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, अनि ईर्ष्या, क्रोध, अनि गुटबन्दी, विभिन्न किसिमका कुराहरू छन्। अनि यस्ता कुराहरू चाहिँ तपाईँहरू मेरो जीवनबाट जबसम्म हट्दैन तबसम्म हामी एकतामा रहन सक्दैनौँ। जबसम्म यी कुराहरू हामी त्याग्दैनौँ तबसम्म हामी नम्रतामा आउन सक्दैनौँ अनि भातृत्व प्रेममा रहन सक्दैनौँ। त्यसकारण तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा, शारीरिक जीवनमा भएका, सांसारिक जीवनमा भएका यी कुराहरूलाई त्याग्न जरुरी छ प्रियहरू। अनि जब हामी ती कुराहरू त्याग्छौँ अनि त्योभन्दा तल हेर्छौँ भने गलाती 5 को अनि 22 र 23 कै त्यो पवित्र आत्माका फलहरू हाम्रो जीवनमा फल्न सुरु हुन्छ प्रियहरू। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयम, यी 9वटा जति पनि अनि पवित्र आत्माका फलहरू छन् तपाईँ र मेरो जीवनमा फल्ने हुन्। अनि यो फल चाहिँ एउटा परिपक्व विश्वासीमा, क्रिस्चियनमा फल्ने फलहरू हुन् होइन। अपरिपक्व क्रिस्चियनमा यस्तो फल चाहिँ कहिले पनि फल्दैन प्रियहरू है। अनि हामी दोस्रोमा जान्छौँ। दोस्रोमा चाहिँ हामी 9 पदलाई हामी हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक भनेर चाहिँ यहाँ 9 पदमा भनेको छ। अनि तपाईँ र म चाहिँ अनि ख्रीष्टमा आउनुभन्दा पहिला हाम्रो जीवन कस्तो थियो? एकदमै होइन दलदले हिलोमा गडेको, फसेको, एकदमै मानिसहरूले अनि जे भन्यो त्यसको बदला लिने, खराबीको बदला खराबी होइन, चोटको बदला चोट, रगतको बदला रगत लिने प्रकारको हृदय हामीसँग थियो। अनि त्यो प्रकारको हृदयले हामीलाई अनि जहिले पनि के गर्थ्यो भन्दाखेरि अनि खराबीतर्फ उन्मुख गराउँथ्यो होइन। त्यसले हामीलाई जहिले पनि दुर्गतितर्फ लिन्थ्यो, त्यसले हामीलाई अनि त्यो शराबतर्फ लैजान्थ्यो। तर आज तपाईँ र म चाहिँ अनि यो 9 पदले भने जस्तै 9 पदको मैले एउटा बुँदा बनाएको छु, क्षमादानको हृदय हुनुपर्छ।
हेर्नुहोस् है, यो 9 पदलाई मैले पढ्दाखेरि यहाँ के बनायो भने क्षमादानको हृदय तपाईँ र मसँग हुनुपर्छ। अनि यो क्षमादानको हृदय चाहिँ अनि यहाँ बाइबलमा 81 ल्याएर यहाँ भनेको छैन। अनि यो कुरा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले आफैले त्यो कुरा गरेर देखाएर उदाहरण प्रकट गर्नुभएको छ है। येशू ख्रीष्टले तिमीहरू क्षमादान मात्रै गर भनेर भनिदिएको भए यो त्यति प्रभावकारी हुन्थेन। तर उहाँ त अन्तिम स्थितिसम्म, अन्तिम अवस्थासम्म उहाँ क्रुसमा गएर उहाँलाई भाला घोच्नेहरू, उहाँलाई मार्नेहरू, उहाँलाई थुक्नेहरू, खुट्टा कुट्नेहरू, अनि त्यो काँडे मुकुट लगाइदिने मानिसलाई पनि प्रभु येशू ख्रीष्टले अनि क्षमा दिनुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। यिनीहरू केही जान्दैनन् प्रभु पिता, यिनीहरू केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ त्यति ठुलो अनि एउटा उदाहरण पेश गर्नुभएको छ प्रियहरू। अनि त्योभन्दा अरू क्षमादानको ठुलो केही पनि उदाहरण हुन सक्दैन। अर्को क्षमादान चाहिँ अनि ख्रीष्टमा नयाँ गरी जन्मेका र परिपक्व भएका क्रिस्चियनमा क्षमादान हुनुपर्छ र हुन्छ पनि, होइन। जो नयाँ गरी बर्न अगेन भन्छ, जो नयाँ गरी जन्मेको हुन्छ, जो साँच्चै नै ख्रीष्ट हो, ख्रीष्टमा अनि क्रिस्चियन हो, ख्रीष्टलाई पछ्याएको व्यक्ति हो र त्यो एउटा परिपक्व छ भने अनि त्यसले पनि क्षमादान दिन सक्छ र त्यो एउटा असल क्षमादान हुन सक्छ। अनि अर्को कुरा चाहिँ हाम्रो असल जीवन अनि देखाएर, त्यो हाम्रो असल जीवन जिएर होइन, देखाउनुभन्दा पनि जब हामीले असल जीवन जिउँछौँ त्यसपछि अरूले देख्छन् अनि त्यो एकदमै त्यो जीवनले चाहिँ मानिसहरूलाई के गर्छ भन्दाखेरि एउटा उदाहरण पेश गर्छ। त्यो उदाहरणले मानिसहरूलाई ओ हामीले क्षमा दिनुपर्छ, ओ हामीले त्यो मानिसको जस्तो अनि नम्रताको जीवन जिउनुपर्छ, ओ त्यो मानिस जस्तो एउटा बदलाको भावना नभएको जीवन जिउनुपर्छ भन्ने प्रकारको एउटा जीवन हामीले देखाउन सक्नुपर्छ, होइन। त्यो चाहिँ परिपक्व क्रिस्चियनमा मात्र हुन्छ, होइन। एकदमै बदलिएको नयाँ गरी जन्मेको क्रिस्चियनमा मात्रै अनि त्यो क्षमादान हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। अर्को चाहिँ हामी 10 र 11 पदलाई हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। 11, त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस् भनेर चाहिँ भनेको छ। मैले यसलाई चाहिँ छोटोमा अनि एउटा बुँदा बनाएको छु, जिब्रोलाई वशमा राखी शुद्ध हृदय र शान्तिको खोजी गर्नु है। तपाईँ र म चाहिँ यदि परिपक्व हुनु छ भने, एउटा एकदमै असल क्रिस्चियन हुनु छ भने पहिलो कुरा हाम्रो जिब्रोलाई चाहिँ लगाम लगाउनु पर्यो। हामीले याकुबको पुस्तकले भन्दछ होइन, अनि त्यो एकदमै जसले जिब्रोलाई लगाम लगाउँदैन त्यो जिब्रोले चाहिँ के गर्छ भने एकदमै त्यसले ठुलो आगोको झिल्कोले जसरी अनि ठुलो रूप लिन्छ, त्यो जिब्रोले चाहिँ मान्छेलाई हानि पुर्याउँछ, नोक्सानीतर्फ लैजान्छ है। त्यसकारण तपाईँ र मेरो जिब्रोलाई चाहिँ एकदमै लगाम लगाउन जरुरी छ। बोल्ने, एकदमै बोल्ने कुरामा चाहिँ याकुबकै पुस्तकले भन्छ, थोरै बोल धेरै सुन। अनि हामी एउटा कमन सेन्स लगायो भने पनि, एकदमै सामान्य विचार गऱ्यो भने पनि हाम्रा दुईटा कान छन्, एउटा मुख छ। भन्नुको अर्थ के हो भन्दाखेरि धेरै सुन थोरै बोल, होइन। त्यो पनि एकदमै सोच विचार गरेर बोल, चाहिने कुरा बोल भनेको। अनि यहाँ चाहिँ हाम्रो शुद्ध हृदय, जसको हृदय शुद्ध छ त्यसले बोल्ने कुरा पनि शुद्ध निकाल्ने हो। खराब अथवा फोहोर गाग्रीबाट कहिले पनि सफा पानी निस्कन सक्दैन प्रियहरू। त्यसकारण गाग्रीलाई चाहिँ माझ्नुपर्छ भनेको हाम्रो हृदयलाई एकदमै सफा गर्नुपर्छ, माझ्नुपर्छ। अनि जब हाम्रो हृदय शुद्ध हुन्छ त्यसपछि हाम्रो जीवनमा शान्ति अटोमेटिक आउँछ आफै, अनि शान्ति चाहिँ आनन्द हाम्रो जीवनमा आउने कुरा हो, होइन। अनि हाम्रो ओठलाई चाहिँ छली कुराहरूबाट, ढाँट्ने कुराहरूबाट, खराबी कुराहरूबाट चाहिँ जहिले पनि टाढा राख्नुपर्छ प्रियहरू, जसले गर्दा हामी चाहिँ त्यो अनि एउटा होइन आगोको भुङ्ग्रोबाट चाहिँ जहिले पनि बाहिर निस्किन सकौँ। त्यो एउटा कुरा झुट बोल्यो भने के हुन्छ भने त्यसलाई ढाक्नको निम्ति अर्को झुट बोल्नुपर्ने हुन्छ।
त्यसलाई ढाक्नको निम्ति फेरि झुट बोल्नुपर्ने हुन्छ। अनि एउटा झुटले अर्को झुटलाई गर्दा गर्दा त्यो झुटको एउटा चेन बन्छ, जसले गर्दाखेरि हामी अनि कहिले पनि साँचो बोल्नै सक्दैनौँ। अनि साँचो कुरा पनि त्यहाँ लुकेका छन् भने पनि त्यहाँ झुटो साबित हुन्छ, मान्छेले पत्याउँदैन। त्यसकारण तपाईँ र म चाहिँ आफ्नो जिब्रोलाई बसमा राख्ने व्यक्ति हुनुपर्छ, जसले हामीलाई अनि एउटा क्रिस्चियनलाई परिपक्वतातर्फ अनि लैजान्छ, डोर्याउँछ है। हामी त्यसै गरी अलि अगाडि बढ्नेछौँ। 12 देखि 14 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसो लेखिएको छ, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्। हेर्नुहोस् है, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो। हैन, यहाँ चाहिँ एक ठाउँ के पनि भनेको छ भने तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र भनेर यहाँ चाहिँ प्रश्न चिन्ह खडा गरेको छ। यदि तिमीहरू साँच्चै नै असल कुरातर्फ छौ भने त्यहाँ चाहिँ हानि गर्ने कोही पनि हुन सक्दैन, हैन। यदि तपाईँहरूमा सत्यको पछि छौँ अनि हामी जीवित परमेश्वरलाई अनि पुज्ने अथवा आराधना गर्ने सच्चा आराधक भएको कारण आज नेपालमा विश्वभरि लाखौँ करोडौँ मानिसहरूले दिन दुई गुणा रात चौगुणा अनि परमेश्वरलाई चिनिरहेका छन्। यो यदि झुट भइदिएको भए, यो यदि खराब भइदिएको भए, यो यदि प्रभु येशू ख्रीष्टले क्षमाको कुरा नसिकाउनु भएको भए, या नम्रताको कुरा नसिकाउनु भएको भए, आज मानिसहरूले चाहिँ त्यो गफैको भरमा काम गरेको भए आज के हुन्थ्यो भन्दाखेरि यो एकचोटि फेलियर भएर जाने थियो, यसरी सफल हुने थिएन। अनि प्रभुको शिक्षा चाहिँ पृथ्वीको अन्त्यसम्म अनि छ र भनेर चाहिँ येशूले भन्न सक्नुहुने थिएन, हैन। अनि यो असल भएर नै, यो सत्य भएर नै येशू ख्रीष्टले यो पृथ्वीको पल्लो छेउसम्म अनि यसलाई पुर्याओ भनेर चाहिँ उहाँले त्यो आदेश दिनुभएको हो, यो आज्ञा दिनुभएको हो प्रियहरू। त्यसकारण तपाईँ म चाहिँ हामी रोमी 8:31 हेर्छौँ भने पनि यदि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने अनि हाम्रो विरुद्धमा को हुन सक्छ भनेर चाहिँ त्यहाँ भनेको छ। भनेको चाहिँ तपाईँ र म चाहिँ सत्यको पछि छौँ भने, होइन, तपाईँ र म चाहिँ एउटा असल परमेश्वरको अनि पछि छौँ भने तपाईँ र म डराउनु पर्ने, भयभीत हुनुपर्ने केही पनि कारण नै छैन। तपाईँ र म चाहिँ आफ्नो स्ट्यान्ड लिनको निम्ति, तपाईँ र म आफ्नो त्यो जुन एउटा विश्वास छ, जुन एउटा त्यो स्ट्यान्ड छ, त्यसलाई समातेर हामी कहिले पनि पछि हट्न हुँदैन। यदि तपाईँ र म चाहिँ सही कुरामा लागेका छौँ होइन। अनि आज कति मानिसहरू पार्टीमा लाग्छन्, त्यो पार्टीमा लाग्यो भने उनीहरूले धेरै कुरा बुझेको हुँदैन, त्यो पार्टीको सिद्धान्तलाई राम्रोसँग बुझेको हुँदैन। अनि त्यो पार्टीको चाहिँ मान्छेले जे भन्छ त्यो त नि राम्रो होला भनेर त्यसको पछि लाग्छन्। पछि बिस्तारै बुझ्दै जाँदा त्यहाँ चाहिँ विभिन्न खराब कुराहरू निस्किन्छ, मान्छे सेलाउँदै जान्छ, ब्याक हुन्छ, अर्को पार्टी बदल अनि चेन्ज गर्छ, होइन। तर तपाईँ र म त अनि साँच्चै नै यदि कसैले ललाइ फकाए, कसैले पैसा दिएर, कसैले डलर दिएर, कसैले केही खानेकुरा जागिर दिएर यदि हामी विश्वास गरेका छौँ भने पनि हामी पनि त्यस्तै हुन्छौँ प्रियहरू। तर तपाईँ र म चाहिँ के परिपक्व हुने प्रयास गरेका छौँ कि तपाईँ र म चाहिँ एकदमै हो प्रभुसँग नयाँ गरी जन्मने प्रयास गरेका छौँ? अनि त्यस्तो प्रकारको क्रिस्चियन हो भने हामी कहिले पनि फर्किँदैनौँ। हामी सधैँभरि एकदमै माथि, अझै माथि, हामी अझै माथि भएर अन्तिममा हामी उठाइ लाने, होइन, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा उठाइ लाने मण्डलीको रूपमा हामी अनि आफूले आफूलाई परिचय दिन सक्छौँ प्रिय। अब चाहिँ अनि म अन्तिममा तपाईँ हरेक अनि विश्वासी जनहरूलाई चाहिँ आजको वचनले तपाईँ र मैले पालना गर्नुपर्ने कुराहरू के के हुन् अनि तपाईँ र मेरो निम्ति के के चुनौती छन्, यो चुनौतीले साँच्चै नै आज यो चुनौती देखेर के तपाईँ र म चाहिँ अनि अघि बढ्न सक्छौँ भन्ने कुरालाई चाहिँ म अन्तिममा जोड दिन्छु। तपाईँहरूले अझ ध्यान दिनुहोला। साँच्चै नै आजको वचनले चाहिँ तपाईँ र म कहाँनिर सच्चिनु पर्ने हो, तपाईँ र म चाहिँ कहाँनिर साँच्चै नै के म अपरिपक्व छु कि, अझै म बच्चा छु कि, बालक छु कि, होइन, म अझै एउटा के भन्छ त्यो किशोर नै छु कि वचनमा अथवा आत्मिक जीवनमा, तर म चाहिँ एउटा परिपक्व वयस्क अनि वचनमा र आत्मिक जीवनमा हुनुपर्छ भन्ने कुरा तपाईँले र मैले आज थाहा पाउनु जरुरी छ। आजको वचनले त्यही भन्छ। तपाईँ र म चाहिँ त्यो हिब्रू अनि 5:12 भने जस्तै त्यहाँ चाहिँ के छ भने त्यो बालकलाई सधैँभरि हामी तपाईँ र म त अब शिक्षक भइसक्नु पर्ने, अरूलाई सिकाउने व्यक्ति भइसक्नु पर्ने मान्छे तपाईँ र म चाहिँ अझै कहिलेकाहीँ त्यो दुधै खाइरहने होइन, त्यो बालक जस्तै भइरहने, कुरा पनि त्यस्तै बालक जस्तै गर्ने, अपरिपक्व, एकदमै त्यो कुराको कुनै टुङ्गो नै छैन, त्यो कुराको कुनै अर्थ छैन होइन। बच्चाले कस्तो कुरा गर्छ तपाईँ र मलाई राम्रोसँग थाहा छ। बच्चाले अहिले भर्खर गरेको कुरा पछि थाहा पाउँदैन, के निर्णय गर्ने थाहा हुँदैन, उसको अनि दिमागी हालत, उसको हृदय परिपक्व हुँदैन प्रियहरू। जसकारण त्यसलाई बच्चा भनिएको, बालक भनिएको, किशोर भनिएको है। 20 वर्षभन्दा तलको अनि केटाले केटीले पनि मान्छेले एउटा परिपक्व निर्णय गर्न सक्दैन भन्छ। हेर्नुहोस् त, यो टिनेजरहरूले पनि परिपक्व निर्णय गर्न सक्दो रहेछ। त्यसकारण तपाईँ र म चाहिँ एउटा परिपक्व विश्वासी हुनको निम्ति अनि आज यति धेरै कुराहरू गर्नुपर्ने रहेछ। यो वचनलाई तपाईँ र मैले हेऱ्यौँ भने साँच्चै नै अनि परिपक्व हुनको निम्ति यी विभिन्न कामहरू गर्नुपर्दो रहेछ। अनि साँच्चै नै अब चाहिँ तपाईँ र मैले आफूले आफूलाई यो कुन लेभलमा छु, म सानो बालक छु कि बच्चा छु कि किशोर छु कि अनि म चाहिँ परिपक्व एउटा वयस्क होइन, पूर्ण एउटा एडल्ट छु, एकदमै ओल्ड छु भनेर चाहिँ तपाईँ र मैले चाहिँ आफूले आफूलाई जाँच्न जरुरी छ प्रियहरू। तपाईँ र मैले चाहिँ आफ्नो अनि त्यो धरातललाई थाहा पाउन जरुरी छ। तपाईँ र मेरो लेभल थाहा पाउन, स्तर थाहा पाउन जरुरी छ। म चाहिँ कुन अवस्थामा छु अनि विश्वासमा है, मेरो विश्वास चाहिँ आज कहाँ छ भन्ने कुरा, अथवा मेरो परिपक्वता कहाँ छ, म वचनलाई कतिको पालना गर्छु भन्ने कुरा चाहिँ आज तपाईँ र मेरो जीवनले देखाउने कुरा है भनेर अनि म आत्मिकी छु भनेर त मान्छेले धेरैले भन्छन्, धेरैले देखाउँछन् पनि होइन। धेरै ठाउँ सङ्गति गइरहने, प्रार्थना गरिरहने, बाइबल पढिरहने अनि यस्तो देखावटी थुप्रै विश्वासीहरू हामी देख्न सक्छौँ आज संसारमा। तर त्यो प्रकारको विश्वासी नभएर तपाईँ र म चाहिँ पूर्ण रूपमा बदलिएको, परिपक्व भएको, नयाँ गरी जन्मेको है, अनि त्यो बर्न एगेन भन्छ, त्यो बर्न एगेन भएको व्यक्ति तपाईँ र म हो कि होइन? अनि यो कुरा गर्नको निम्ति आज साँच्चै नै तपाईँ र मैले चाहिँ पहिलो कुरा सङ्गतिमा जाने बानी गर्नु पर्यो होइन। सङ्गतिमा जानु भनेकै हामीलाई चाहिने खुराक खान पाउने ठाउँ हो। अनि आज मान्छेहरूले सङ्गति नगरे पनि हुन्छ भन्ने कतिको भनाइ छ, तर किन सङ्गति गर्नुपर्छ भन्दाखेरि सङ्गतिले हामीलाई चाहिने आत्मिकी खुराक प्रदान गर्छ। अर्को कुरा बाइबल अध्ययन गर्नुपर्छ होइन। बाइबल अध्ययन गर्ने भने के हुन्छ, बाइबलमा भएका सबै भित्रका कुराहरू थाहा हुन्छ, नबुझेका कुरा अनि छलफलमा आउँछन्, सोध्ने कुरा हुन्छ, त्यो कुराले पनि हामीलाई परिपक्वतातर्फ लैजान्छ। अर्को चाहिँ प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्ने मान्छे परिपक्व हुन्छ होइन, त्यसले परमेश्वरसँग सोध्छ, त्यसले परमेश्वरसँग एकदमै प्रत्यक्ष रूपमा कुराकानी गर्छ। अनि अर्को कुरा एक अर्काले अनि उत्साह दिनु पर्यो, एक अर्काले भेटघाट गर्नु पर्यो। आज क्रिस्चियनहरूमा एकदमै सेलाएको चिसोपन छ। एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई देख्यो भने होइन एकदमै मुन्टो बटारेर हिँड्ने, जयमसी गर्नुपर्छ कि भनेर एकदमै लाज मान्ने प्रकारको आज वातावरण भएको छ। तपाईँ र म चाहिँ कुनै क्रिस्चियनलाई देख्यो भने त्यसलाई उत्साह दिन कहिले पनि पछि पर्नु हुँदैन, त्यसलाई भेट्न पछि पर्नु हुँदैन, दुईटा कुरा गर्न पछि पर्नु हुँदैन। अनि त्यही मान्छेले लाज मान्छ जो मान्छे चाहिँ परिपक्व छैन, जो मान्छे ख्रीष्टमा अघि बढेको छैन, जो मान्छे चाहिँ लुकी लुकी खराब काम गर्छ होइन। मैले अघि भने गलाती 5:19-21 भएका कामहरू गर्छ, झगडा गर्छ, रिस डाह, व्यभिचार, विभिन्न कामहरू गर्छ। त्यो मान्छे चाहिँ अनि एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई देख्यो भने लाज मान्छ। अनि आज तपाईँ र म चाहिँ लुकी लुकी खराब काम गर्छौँ भने हामी पक्कै पनि अर्को क्रिस्चियनलाई देख्दा लाज लाग्छ। होइन भने हामी जय मसीह होइन, येशूको जय जयकार गर्नलाई त हामी खुसी हुनु पर्यो, एकदम गर्व लाग्नु पर्यो। मैले एकजनाले अर्कोलाई जय मसीह गर्नुपर्दा किन हिचकिचाउने भन्दाखेरि जब म खराब छु भने अनि मलाई त्यो हिचकिचाहट आउँछ। त्यसकारण तपाईँ र मैले नितान्त व्यक्तिगत रूपमा असल जीवन जिएर, परिपक्व जीवन जिएर मात्रै हामी अनि अरूलाई देखाउन सक्छौँ, दिन सक्छौँ। बोलेर होइन, यसरी गर्नुपर्छ भनेर अरूलाई भनेर मात्र हुँदैन प्रियहरू। त्यसकारण तपाईँ र म चाहिँ अनि यो अनि परिपक्व क्रिस्चियनको परिचय दिने व्यक्ति हुनको निम्ति आज हामीले विभिन्न कुराहरूमा छलफल गऱ्यौँ। यो कुरा अनुसार हामी अगाडि बढ्नुपर्छ। मैले फेरि एकचोटि दोहोऱ्याएँ सरस्वती। अनि पहिलोमा चाहिँ एकतामा रहिरहन भ्रातृत्व प्रेम र नम्रता हुनुपर्छ। दोस्रो क्षमादानको हृदय हुनुपर्छ। तेस्रो चाहिँ जिब्रोलाई वशमा राखी शुद्ध हृदय र शान्तिको खोजी गर्ने हुनुपर्छ। चौथो अन्तिम चाहिँ परमेश्वर न्यायकर्ता हुनुहुन्छ भनी जान्नु, निश्चित हुनु है। यो हामी 12 पददेखि 14 पदसम्म हामी हेर्छौँ भने परमेश्वर चाहिँ न्यायकर्ता हुनुहुन्छ अनि हामी मानिस चाहिँ न्यायकर्ता हुनु हुँदैन। अनि यो कसैलाई त खराब त असल भनेर हामीसँग भन्ने त्यो अधिकार छैन भन्ने कुरा चाहिँ तपाईँले र मैले बुझ्नुपर्छ। र अन्तिममा अनि 15 पदमा भने जस्तै यहाँ चाहिँ कसैले है हाम्रो सुसमाचार चाहिँ सस्तो हुनु हुँदैन, हाम्रो सुसमाचार जहाँ मान्छे पायो त्यहाँ बाँडिहाल्ने पनि हुनु हुँदैन। सुसमाचार ठिक माटोमा जमिनमा परेको बिउ जस्तै हुनुपर्छ, जसले यहाँ 15मा के भनेको छ भने ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, त्यो काम नम्रता र श्रद्धा साथ गर। कसैले सोध्यो भने तपाईँहरूमा एकदमै रिसाएर मलाई थाहा छैन, टाइम छैन भन्ने प्रकारको होइन कि नम्र भएर अनि उत्तर दिनुपर्ने हुन्छ। त्यसकारण त्यो उत्तर दिनको निम्ति त हामी तयारी हुनु पर्यो होइन। जो मान्छे तयारी छ त्यसले उत्तर दिने हो, जो इक्जामको निम्ति अनि पढेर तयारी भएको छ त्यसले मात्र इक्जाम दिन सक्छ। त्यस्तै यो नम्र भएर जवाफ दिनको निम्ति हामीले यहाँ आशाको विषय भनेको छ। भन्नुको अर्थ तपाईँ र मैले विश्वास गरेको परमेश्वरको बारेमा कसैले सोध्यो भने अथवा किन तैँले विश्वास गरेको छस् भन्यो भने तपाईँले र मैले नम्रताका साथ जवाफ दिन सक्ने व्यक्ति हुनुपर्छ। त्यसको निम्ति मैले अघि नै भने सङ्गतिमा जाने, बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने होइन, एकअर्कालाई उत्साह दिने, भेटघाट गर्ने अनि विभिन्न कार्यक्रममा उपस्थिति हुने, एकदमै सधैँभरि पोजिटिभ थिङ्किङ राख्ने होइन, एकदम सकारात्मक विचार राख्ने असल जीवन जिउने व्यक्ति भयौँ भने हामी साँच्चै नै एउटा अनि परिपक्व क्रिस्चियनको परिचय दिन सक्ने व्यक्ति हुन्छौँ भन्ने आजको वचनले भन्दछ। अनि यो वचनले यहाँहरू सम्पूर्णलाई आशिष दिएको होस् र फेरि पनि हाम्रो आदरणीय पास्टरलाई यो समयको निम्ति धेरै धेरै धन्यवाद दिन्छु। र अहिलेसम्म तपाईँहरूले धैर्यताका साथ वचन सुनिदिनु भयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र म मेरो वचनलाई यतिकै राख्न चाहन्छु। धन्यवाद। जय मसीह। म यो समय फेरि हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
हजुर हुन्छ, धन्यवाद आदरणीय अनिल सर आजको वचनको सेवा गरिदिनु भएको लागि। र सबैजनाले हामी आफ्नो आफ्नो ठाउँबाट उहाँको लागि ताली बजाउनेछौँ आजको वचनको सेवाको लागि। हस्, धन्यवाद। र विशेष गरी आजको वचनबाट चाहिँ हामी है विश्वासको चाहिँ कुन चाहिँ क्याटेगोरीभित्र हामी पर्न आयौँ, आजको वचनले हामीलाई चुनौती दिएको छ कि हामी परिपक्वता भएको विश्वासीभित्र पर्यौँ कि अपरिपक्व विश्वासीभित्र पर्यौँ। यदि चाहिँ अपरिपक्व विश्वासीको क्याटेगोरीभित्र हामी पर्यौँ भने अब हामी चाहिँ परिपक्व विश्वासीको क्याटेगोरीभित्र पर्नको लागि हामीले चाहिँ के के गर्न पर्ने हो है, यी सबै कुराहरू चाहिँ आजका वचन प्रचारक प्रभुका दासले हामीलाई बताउनु भएको छ। हुन्छ, हामी चाहिँ लगतै अब हामी सङ्गतिको अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। अब हामी अन्तिम प्रार्थना गर्न अगाडि वचन के अरे हामी चाहिँ प्रार्थनाका केही सूचनाहरू हामी सुन्नेछौँ। केही सूचनाहरू अथवा प्रार्थनाका विषयहरू समेट्नका लागि म बाँकी समय अनि अन्तिम प्रार्थनासम्मको यो सङ्गति अन्तिम प्रार्थना समापन सबै भागहरू चाहिँ आदरणीय गुरुबालाई दिँदै म आजको सञ्चालकको भूमिकाबाट चाहिँ बिदा हुन चाहन्छु र बाँकी समय आदरणीय गुरुबाले लिनुहुनेछ।
हस्, धेरै धन्यवाद छ। यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। धेरै धन्यवाद छ। आजका सञ्चालक भाइ सन्देशले एकदमै राम्रो प्रकारले सेवालाई सञ्चालन गर्नुभयो र हाम्रो बिचमा आज परमेश्वरको वचन पनि आशिषमय रूपमा हाम्रो बिचमा ल्याइदिनु भएको लागि पनि अनिल भाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ दुवैको जिम्मेवारीमा तपाईँहरू एकदमै असल प्रकारले प्रस्तुत हुनुभएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर केही सूचनाको अनि विभिन्न कुराहरू गर्नुभएको छ। अब सूचना त त्यति साह्रो मसित छैन, तर अब यो प्रार्थना गर्नुपर्ने अवस्था भएको छ। बाहिरतिर सबैतिर त्यति साह्रो डरको कुराहरू छैन, तर चर्चहरू अहिले पनि बन्द अवस्थामै छन्। त्यस कारणले प्रार्थना गर्नको लागि सबैलाई आह्वान गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो यो लकडाउनहरू खुल्ने व्यवस्थाहरू हुन सकोस्, कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण चाँडै सकिएर जान सकोस् र छिटै हामीलाई सामान्य अवस्थामा हामी पहिलाको जस्तै गरी मण्डलीमा हामी सेवा गर्ने हामीले मौका पाउन सकौँ भनेर सबैजनाले प्रार्थना गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै त्यतिखेर अब अझै सामान्य अवस्था नआइसकेको हो कि जस्तो भएको कारणले गर्दाखेरि मण्डलीको सेवा अझै सुरु गर्नको लागि म तपाईँलाई अहिले भन्न नसक्ने अवस्थामा छु। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि अहिले हामीले यस्तै गरेर नै प्रार्थना सङ्गतिमा भेट हुनेछौँ। र यदि तपाईँहरूले तपाईँको छिमेकी, तपाईँको नजिकको विश्वासी दाजुभाइ दिदीबहिनीको घर परिवार उहाँहरू चाहिँ यो जोडिनु भएको छैन सङ्गतिमा भने तपाईँले सिकाइदिनुहोस् कसरी त्यो जुममा जोडिने हो, यस विषयमा पनि जानकारी गराउनुहोस्। गाह्रो कुरा छैन। अनि तपाईँको चाहिँ अहिले एनटिसीले पनि 2 घन्टा सङ्गति बस्नको यदि तपाईँ चाहनुहुन्छ भने पनि तपाईँको एनटिसीले 30 रुपियाँमा 2 घन्टा पुरै बस्नेको लागि डाटा दिन्छ। र तपाईँ एकै घन्टा वचनको सेवा मात्रै भेटाउने गरी आउँछु, अरू बेला हामी घरमै प्रार्थना गर्छौँ भन्नुहुन्छ भने पनि 20 रुपियाँमा तपाईँको 1 घन्टा अनलिमिटेड डाटा के अरे उसले एनटिसीले दिएको छ। त्यस कारणले गर्दाखेरि एउटा सङ्गतिमा जोडिन, मण्डलीको एउटा सँगै जोडिनको लागि तपाईँले त्यति गर्न पनि तयार हुनुपर्छ मेरो विचारमा है। त्यति गर्न ठुलो कुरा मान्नु हुँदैन। एउटा चर्चको सेवा हो, सङ्गति हो। यो कुरालाई मध्यनजर गर्दै अर्को सेवामा अरूलाई पनि जोडिनको लागि पनि यहाँले उत्साह दिनको लागि र सिकाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अब यो लकडाउन भएको कारणले गर्दाखेरि भौतिक रूपमा हामी सँगै नभए तापनि हाम्रो बिचमा विभिन्न पास्टरहरू इन्डियाबाट, नेपालकै काठमाडौँबाट, विभिन्न ठाउँबाट, विभिन्न चर्चबाट हामीले पास्टरहरूलाई, गुरुबाहरूलाई चाहिँ अनुरोध गरेका छौँ। उहाँहरू आएर हामीलाई प्रभुको वचनबाट सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै आशिषमय प्रकारको सेवाको अनुभव पनि यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी पनि म गराउन चाहन्छु। यतिखेर तपाईँहरूलाई कुनै मण्डली कुनै सेवा, मतलब कि कुनै पनि प्रकारको सेवाहरूको आवश्यकता परेमा, घरमा घरेलु सेवा भनौँ न, आवश्यकता परेमा यहाँले चाहिँ फोन गरेर मलाई अवगत गराउनु होला र हामी तपाईँकोमा आउनेछौँ। र यदि तपाईँकोमा घरेलु सेवा बोलाउनुहुन्छ भने सङ्गति, त्यहाँ चाहिँ तपाईँको धेरै मान्छेहरू खेडबटोल नगर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले पनि अवस्था सामान्य नभइसकेको हुनाले गर्दाखेरि तपाईँले चाहिँ ठिक्कको मान्छे बोलाउनुहोस् त्यस्तो सेवा सङ्गतिमा हो भने, नत्र भने तपाईँकै परिवारभित्र मात्रै सदस्य जम्मा भएर हामी सेवा गर्नेछौँ, प्रार्थना गर्नेछौँ, सङ्गति गर्नेछौँ। तपाईँलाई आवश्यक छ भने मलाई सिधा फोन गरेर तपाईँ सङ्गति बोलाउन सक्नुहुन्छ। मैले समय अनुकूल म आउन सक्ने अवस्था भएपछि म आफै आउँछु। यदि म अरू कुनै सङ्गतिमा म व्यस्त भएर त्यहाँ आउन नसक्ने अवस्था भए हाम्रा बिचमा सेवक भाइहरू हुनुहुन्छ अनि सेवक बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई यो घरेलु सेवा सङ्गतिहरूलाई म सेवा दिनको लागि उहाँहरूलाई अनुरोध गर्नेछु। त्यस कारणले गर्दाखेरि स्वास्थ्य सतर्कता अपनाउँदै हामी घरेलु सङ्गति गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। मास्कको प्रयोग गर्नुहोला, होइन। अझै पनि तेस्रो भेरिएन्टको कुराहरू आइराखेको छ, होइन। तेस्रो भेरिएन्ट देखिरहेछ नेपालमा पनि भन्ने यो समाचार माध्यमबाट सुनिन आएको हुनाले त्यस कारणले सबैजनालाई सजग रहन पनि फेरि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो समयमा हजुरहरूलाई विभिन्न प्रार्थना सभाहरू जुमहरूबाट अहिले चलिरहेका छन्। सेवाहरू नभए तापनि अहिले थुप्रै अनलाइन सङ्गतिहरू भइराखेका छन्। विभिन्न सङ्गतिहरू यस्ता खालका अनलाइन सेवाहरू पनि छन् जुन चाहिँ झुटा शिक्षक अनलाइन सेवाहरू छन्। त्यस कारणले गर्दाखेरि यस्ता अनलाइन सेवाहरूमा तपाईँ जोडिँदै हुनुहुन्छ भनेदेखि तपाईँ अलिकति विचार पुर्याएर जोडिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले धेरै मान्छे अनलाइनमा भएको कारणले गर्दा प्रभुको वचन त हो, प्रभु यो चाहिँ क्रिस्चियनै कार्यक्रम रहेछ अथवा प्रभुको वचन हो भनेर हामी सुन्छौँ, तर त्यो झुटो शिक्षकहरूले धेरै धेरै यस्ता झुटा शिक्षकहरू पनि यो अनलाइनबाट तपाईँ वचनहरू सिकाइराखेको, कार्यक्रम गरिराखेको छन्। त्यस कारणले गर्दाखेरि हजुरले कस्तो ठिक हो, कस्तो चाहिँ गलत कुरा हो भनेर बुझेर मात्रै त्यस्ता कार्यक्रममा सहभागी हुनुहोला, हेर्नुहोला। नत्र यो ब्रेन वास गरेर मानिसहरूलाई चाहिँ प्रभुदेखि टाढा बनाइदिने, होइन, उनीहरूलाई यो झुटो कुरा गरेर एकदमै बनी बनाऊ कुरा गरेर अनि हामीले अभ्यास गरेका कुराहरू ठिक होइनन्, गलत हुन् भनेर अनि झुटा शिक्षकहरूले भरममा पारेको अवस्था भएको कारणले गर्दाखेरि यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यस्ता झुटा शिक्षकहरूबाट पनि धेरै सावधानी हुनुहोस्। घर घरमा पनि हिँडिरहेको अवस्था छन्। त्यस कारणले गर्दा यो अहिले अनलाइन सबैले प्रयोग गरेको हुनाले अनलाइनबाट धेरै तपाईँको यस्ता राम्रो कुरा पनि छ, झुटा शिक्षक पनि सँगसँगै आएको अवस्था भएको कारणले सावधान हुन अनुरोध छ। र तपाईँलाई अति जरुरी छ भने घरेलु सङ्गति बोलाउन सक्नुहुन्छ। हामी समय अनुकूल, मेरो समय छैन भने पनि हाम्रो कुनै सेवकहरूलाई पठाएर भए पनि तपाईँलाई सेवा हामी दिनेछौँ। र अरू चाहिँ मण्डलीमा साप्ताहिक आराधना सङ्गतिको बाहेकका सङ्गतिहरू मण्डलीभित्र भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। हजुरहरूले बुझ्नुभयो कि भएन, साप्ताहिक आराधना सङ्गति बाहेकका सङ्गतिहरू जे पनि छन् हाम्रो मण्डलीमा हुने, ती सबै सङ्गतिहरू मण्डलीमा चलिराखेको बेहोरा अनि सूचना यहाँहरूमा जानकारी गराउन चाहन्छु। जवान सङ्गति पनि चलिराखेको छ, अनि दिदीबहिनी सङ्गति पनि चलिराखेको छ। एउटा अर्को चाहिँ बाहेक भनेको छु मैले, एउटा बाल सङ्गति चलेको छैन है, त्यसको बाहेक अरू सबै सेवाहरू चाहिँ चलि नै राखेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरू चाहिँ मण्डलीमा आउँदा पनि मास्कको प्रयोग गर्नुहोला र तपाईँ भिडभडाकामा जहाँ पनि जानुहुन्छ, यो सेवाहरूमा जानुहुन्छ, तपाईँ मास्क अनिवार्य प्रयोग गर्नको लागि पनि म यसै सूचना मार्फत जानकारी गराउन चाहन्छु। अब हामी अन्तिम प्रार्थनामा छौँ। अन्तिम प्रार्थनामा जानुभन्दा अघि अर्को एउटा सूचना म यहाँहरूको बिचमा भन्न चाहन्छु। तपाईँहरू प्रार्थनामा कोही जोडिन चाहनुहुन्छ भने अनि तपाईँको क्रिस्चियन महासङ्घ कर्णाली प्रदेशले अनि तपाईँको हरेक बुधबार बेलुका 7 बजेदेखि 8 बजेसम्म अनि प्रार्थना सभा कार्यक्रम सञ्चालन गर्छ। त्यसको चाहिँ म आफै त्यो प्रार्थना संयोजक म आफै भएको कारणले गर्दाखेरि अनि त्यो हाम्रो कार्यक्रम हरेक बुधबार बेलुकी 7 बजेदेखि 8 बजेसम्म हुने गर्छ प्रार्थना सभा। यहाँहरू हाम्रो प्रशंसा चर्च सुर्खेत नेपाल भन्ने हाम्रो चाहिँ जुन मेसेन्जर ग्रुप छ, यो मेसेन्जर ग्रुपमा मैले सधैँ त्यो लिङ्कहरूलाई म सेयर गरिराखेको हुन्छु। यहाँहरू त्यो लिङ्कमा तपाईँ जोडिन सक्नुहुन्छ जुम सङ्गतिमा। त्यो चाहिँ हरेक बुधबार 7 बजेदेखि 8 बजे हुन्छ र यसमा क्रिस्चियन महासङ्घका केन्द्रबाट पनि जोडिनुहुन्छ अनि क्रिस्चियन महासङ्घ कर्णाली प्रदेशका प्रमुख लगायतका पास्टरहरू, अगुवाहरू जोडिनु भएको हुन्छ। हजुरहरू पनि जोडिन सक्नुहुन्छ। यहाँमध्ये हाम्रो भाइ इन्द्र, प्रायः जसो इन्द्र भाइ, सन्देश भाइ, उहाँहरू चाहिँ जय भाइ जोडिराख्नु भएको हुन्छ। अरू को को पनि जोडिनुहुन्छ, कहिलेकाहीँ शेरबहादुर भाइ पनि जोडिनुहुन्छ क्या सायद, अनि जोडिनु भएको हुन्छ। तपाईँ जोडिन सक्नुहुन्छ प्रार्थनामा।
सक्रियपूर्वक त्यसमा चाहिँ सहभागिता जनाउन पनि सक्नुहुन्छ। म आफै त्यसको चाहिँ यो होस्ट म नै हो, मैले नै त्यसलाई सञ्चालन गरेको छु। त्यस कारणले गर्दा यहाँहरूलाई सबैलाई अनुरोध गर्दै र अरू केही सूचनाहरू मैले बिर्सिएका भन्नुपर्ने केही सूचनाहरू र प्रार्थनाका विषयहरू यदि छन् भनेदेखि म यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूले प्रार्थनाका विषय सूचनाहरू केही भन्नै पर्ने विषयका सूचनाहरू अथवा प्रार्थनाका विषयहरू छन् भने एकदमै 1 2 3 मा राखिदिनु होला। धेरै लामो लामो कुरा नगरेर अनि एकदमै छिटो राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ल, तपाईँलाई यो म समय दिन चाहन्छु, प्रार्थनाका विषय तपाईँ राख्न सक्नुहुन्छ। हाम्रो यो सेवा चाहिँ, हाम्रो यो सेवा प्रशंसा चर्च सुर्खेत नेपाल भन्ने हाम्रो आफ्नै चर्चको फेसबुक पेज छ। यो पेजबाट प्रत्यक्ष यो लाइभ अन भइराखेको छ फेसबुकमा। त्यस कारणले गर्दा तपाईँ यो फेसबुक पेजमा गएर पनि यो आज बोलिएका वचनहरू र हिजो त्यहाँभन्दा पहिला हप्ताहरूमा बोलिएका वचनहरू र सङ्गतिलाई पनि पुरै तपाईँ हेर्न त्यो फेसबुक पेजमा गएर हेर्न पनि यहाँहरू सक्नुहुन्छ। तपाईँले यो फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र यदि तपाईँ भिडियो हेर्नुहुन्छ र हेर्नु भएको छ भने कमेन्ट र सेयर पनि गरिदिन सक्नुहुन्छ। सेयर गर्नुभयो भने अरूले पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँ फेसबुक पेजमा पनि यो लाइभ अन भइराखेको बेहोरा पनि यसै सूचना मार्फत जानकारी गराउन चाहन्छु। र तपाईँहरूको प्रार्थनाको विषय सुनौँला भनेको तपाईँहरूले कसैले पनि बोल्न चाहनु भएन। प्रार्थनाको विषय छ।
जय मसीह पास्टर। जय मसीह।
हजुर, जय मसीह। हजुर, जय मसीह।
भाउजूलाई अलि अस्वस्थ छ, प्रार्थना गरिदिनु होला उहाँलाई।
हजुरको भाउजू? हजुरको भाउजू?
हजुर हजुर।
ए हुन्छ, हामी
ए हुन्छ, हामी प्रार्थना गर्छौँ।
जय मसीह।
हजुर, जय मसीह, जय मसीह बहिनी।
हाम्रो घर परिवारको लागि प्रार्थना गरिदिनु होला।
हजुर।
हाम्रो विशेष गरेर यो परमेश्वरको लागि हामी परमेश्वरमा अझै अघि बढ्न सकौँ भनेर प्रार्थना गरिदिनु होला तपाईँहरूले।
हुन्छ, धेरै धेरै धन्यवाद। उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हाम्रो बहिनीको नाम के अरे? हाम्रो भाइको नाम त राज हो है। भोज कुमारी बहिनी, उहाँले प्रार्थनाको विषय राख्नुभएको छ, उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी यहाँ सुशील कटेल दाजुले च्याट मार्फत भन्नुभएको छ, उहाँले अमृत कटेलको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँले चाहिँ लेखेर पठाउनु भएको छ। तपाईँलाई पनि लेखेर पनि त्यहाँ हाल्न सक्नुहुन्छ प्रार्थनाको विषयहरू। अनि यो सुविधा यसमा जुममा भएको कारणले गर्दा तपाईँले बोल्न गाह्रो भएको छ भने लेखेर पनि यसमा राख्न सक्नुहुन्छ। हामीले अमृत कटेल को लागि प्रार्थना गर्नेछौँ। यसै गरी धनसरा कटेलको लागि पनि प्रार्थना गर्नेछौँ। जति पनि बिमारी हुनुहुन्छ हाम्रो मण्डलीमा, सबै बिमारीहरूको लागि हामी सम्झनेछौँ यो समयमा। अरू केही हुनुहुन्छ भन्नुपर्ने प्रार्थनाको विषय? सन्देश भाइले बोल्दै हुनुहुन्छ क्या? सन्देश भाइले पनि आमाको लागि प्रार्थना गर्ने विषय राख्नु भएको छ। उहाँ चक्कर लाग्ने प्रब्लम भइराखेको छ, त्यस कारणले आमाको लागि प्रार्थना गरिदिनु होला भनेर हाम्रो सन्देश गोतामे भाइले प्रार्थनाको विषय राख्नु भएको छ। उहाँको आमाको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अरू कोही हुनुहुन्छ? हजुरहरूले यो चाहिँ सङ्गति भइराख्दा, वचन प्रचार भइराख्दा फेरि पनि तपाईँले प्रार्थनाका विषयहरू यहाँ लेखेर राखिदिन सक्नुहुन्छ। हामीलाई यो प्रार्थनाका विषय च्याटमा रहेछ भनेदेखि त्यसमा हामी विषय राखेर प्रार्थना गर्न सक्छौँ है। ल हुन्छ, सायद बोल्दै हुनुहुन्छ हाम्रो, ए बोल्दै हुनुहुन्छ बखत भाइ, के हो गर्न खोजेको? बोल्नलाई हो? बखतले बोल्न खोजेको जस्तो लाग्यो।
कता उहाँ त बाहिर भाग्नुभयो त। ल होइन, तपाईँको यहाँ आवाज सुन्ने छैन भाइ, यो म्युट छ, अनम्युट गर्नुहोस् माइक। हस् हजुर, जय मसीह। फेरि यो चलाइराख्नु हुँदो रहेछ क्या हो? खै त अहिले त यो भिडियो पनि अफ भयो त नि। यो माइकलाई खोल्नुहोस्, अब त्यो रातो चिन्ह लागेको छ त्यहाँ, त्यसलाई दबाइदिनुहोस्।
सबैलाई जय मसीह। मलाई पनि अब बेला बेलामा अझै त्यस्तो भइरहने भइरहेको हुन्छ, दुष्टहरूले सताइरहने, त्यसैले हजुरहरूले प्रार्थना गरिदिनु अनुरोध गर्दछु।
ल ल, बखत भाइको लागि प्रार्थना हामी गर्नेछौँ। उहाँको घर चाहिँ दुल्लु हो, उहाँ चाहिँ अहिले यहीँ बसिराख्नु भएको छ। उहाँ बिमारी भएर यतातिर आउनु भएको।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो ससुरा बिरामी भइराख्नु भएको छ कालागाउँ, 5-6 दिन भयो, त्यसको लागि प्रार्थना गरिदिनु होला त।
के भएको छ ससुराबालाई?
यो दम बढिरहेर लेटर भएछ।
विश्वास गर्ने कुरा गर्नुभएको छ।
विश्वास गर्नुभएको छ, त्यसको लागि प्रार्थना गरिदिनु होला।
ए ल ल, हुन्छ।
टेकबहादुर नेपाली।
के नेपाली?
टेकबहादुर नेपाली।
प्रेम बहादुर?
हजुर।
टेकबहादुर के प्रेम बहादुर?
टेकबहादुर नेपाली।
हजुर, धन्यवाद। टेकबहादुर नेपाली। हामी प्रार्थना गर्नेछौँ केशव भाइको ससुराबा टेकबहादुर नेपालीको लागि। उहाँ अहिले प्रदेश हस्पिटल कालागाउँमा उपचार गर्दै हुनुहुँदो रहेछ। उहाँको दम बढ्ने समस्या रहेछ। उहाँको लागि प्रार्थना गरिदिनुको लागि यहाँ सबैलाई अनुरोध छ र हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। उहाँहरूले पनि प्रभुलाई चिन्न सक्नु भएको होस् भनेर पनि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। हुन्छ, अहिले मलाई लाग्छ कोही जयले के भन्नु खोजेको हो कि कसो हो? जयले त म्युट अन गर्नु भएको छ। ए ल ल, भन्न खोजेको रहन्छ जस्तो लाग्यो। ल हुन्छ, हामी यो समयमा यो प्रार्थनाका विषयहरूलाई सुनिसकेका छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यो समयमा। परमेश्वरको अनुग्रह यो होस् भनेर हामी सबैजनाले प्रार्थनामा बस्नेछौँ। अन्तिम प्रार्थना म स्वयं यहाँको बिचमा गर्नेछु। अब सबैजना अनि हाम्रो यहाँ पनि हुनुहुन्छ है, सबैजना हामी प्रार्थनामा। केही प्रार्थनाको विषय छ कि हजुरहरूको? जय मसीह। हजुर। हुन्छ, यहाँ प्रार्थनाको विषय भएको छ। हाम्रो इसाक भाइ चाहिँ नेपालगञ्ज जानु भएको रहेछ। उहाँको आउँदा जाँदा बाटोमा यात्रामा प्रभुको सुरक्षा होस् भनेर प्रार्थनाको विषय उहाँको आमाले राख्नु भएको छ। साथै ललित भाइ, उहाँको परिवार जो अहिले चितवनमा हुनुहुन्छ, उहाँको परिवारको लागि पनि उहाँले प्रार्थनाका विषय राख्नु भएको छ। आउनुहोस्, हामी सबै विषयवस्तुमा आधारित भइकन हामी प्रभुको चरणमा प्रार्थनामा जानेछौँ। हालेलुया। अति उच्चमा विराजमान हुने परमेश्वर, हामी तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। यो समयमा हामीलाई तपाईँको कृपा र अनुग्रहमा आजको यो सुन्दर दिन तपाईँले दिनुभयो। सबात दिन, विश्राम दिन, पवित्र दिन, परमेश्वर तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा दिएर आज परमेश्वर पिता न्यानो सङ्गति हामीले गर्न पायौँ। ओ सञ्चालन गर्ने प्रभुको दासलाई पवित्र आत्माले चलाउनु भयो, हामी धन्यवाद दिन चाहन्छौँ। र प्रभु अनि आराधनामा लिड गर्नको लागि भाइ जयलाई तपाईँको आत्माले चलाउनु भयो, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। जुन प्रभुको दासले पवित्र वचनलाई परमेश्वरको शक्तिमा, प्रभुको पवित्र आत्माको अभिषेकमा भएर प्रभु हाम्रो बिचमा प्रभु तपाईँको वचनलाई टुक्र्याउनु भयो, यो अवसरको लागि, यो मौकाको लागि ओ प्रभु हामी धन्यवाद। तपाईँको छोरा मार्फत जुन वचनहरू आएको छ, त्यो वचनले हामी प्रत्येकको जीवनलाई बदल्न सकेको होस् हाम्रो प्रार्थना छ। हामी प्रत्येकको जीवनमा एउटा चाहिँ ठुलो परिवर्तन आउन सकेको होस् भनिकन हाम्रो प्रार्थना छ, बिन्ती छ। धन्यवाद दिन्छौँ। यसै गरी म प्रार्थना बिन्ती गर्न चाहन्छु। हालेलुया। हाम्रो जीवनमा ओ त्यो प्रकारको परिवर्तन दिनुहोस् जुन आज तपाईँको वचनले भनेको छ। अनि एकतामा हुनको लागि मण्डली एकता, पारिवारिक एकता, समाजमा एकता हुनको लागि के कस्ता कुराहरू आवश्यक छन् भन्ने कुराहरू आज तपाईँको वचनबाट, पत्रुसको पुस्तकबाट हामीले 3 अध्यायको 8 पदबाट हामीले हेरेका छौँ। प्रभु तपाईँलाई महिमा होस् परमेश्वर, तपाईँको वचन आज हाम्रो बिचमा दिनुभएको लागि धन्यवाद। र यो समयमा हामी एकदमै सिरियसली तपाईँको वचन मनन गर्दै, तपाईँको वचन अनुसार आत्मसात गर्दै हरेक दिन जिउनको लागि पवित्र आत्माले अगुवाई गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्न चाहन्छु। धन्यवाद। आज मात्रै यो वचनले आशिषित हुने भएन कि आगामी दिनहरूमा अझै यो वचनलाई मनन गर्दै जिउनको लागि पवित्र आत्माले आफ्नो छोरा छोरीहरूलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। यो अनलाइन सङ्गतिमा जो जति यहाँ जोडिनु भएको छ, ती अनलाइन सङ्गतिमा जोडिनु भएका ती सबै प्रिय तपाईँका छोराछोरीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ प्रभु। यो सङ्गति मार्फत तपाईँ परमेश्वरको साँचो आदर भक्ति श्रद्धा हुन सकोस् भनिकन म प्रार्थना बिन्ती गर्न चाहन्छु। हालेलुया। अझै आउँदा हप्तामा अझै धेरै सहभागितामा प्रभु यो सङ्गति हुन सकेको होस् र आउँदा हप्तामा अझै धेरै जनाले प्रभु यो अनलाइनको एउटा चाहिँ वैकल्पिक स्रोत, एउटा माध्यमलाई अपनाएर मण्डलीको सेवामा जोडिन सक्नुभएको छ। धन्यवाद। जति पनि नयाँ आत्मा आउनुभएको छ, हामीले बिहान नयाँ मानिसहरू जो प्रभु येशूलाई विश्वास गरेकाहरूलाई बिहान हामीले सङ्गति चलाएका छौँ, त्यो सङ्गतिलाई पनि हामी तपाईँको चरणमा राख्न चाहन्छौँ पिता। धन्यवाद दिन्छौँ प्रभु। अनि जहाँ जहाँ ग्रुप ग्रुप सङ्गति भएका छन्, जहाँ अनलाइन बाहिर सङ्गति भएका छन्, सबै सङ्गतिहरूलाई हामी तपाईँको चरणमा राख्न चाहन्छौँ। शाखा चर्चहरू, मण्डलीहरूमा जहाँ जहाँ सङ्गति भइराखेका छन्, ती सबै सेवाहरूमा तपाईँको अनुग्रह होस् भनिकन बिन्ती गर्छौँ। यो चाहिँ कोरोना भाइरस कोभिड-19 ले गर्दाखेरि ओ प्रभु विश्व आतंकित हुनुका साथै नेपाललाई पनि आतंकित बनाएको छ। अहिले फेरि तेस्रो भेरिएन्टले गर्दाखेरि परमेश्वर मान्छे आतंकित बनेको अवस्था छ। हालेलुया। अझै पनि विद्यालयहरू बन्द छन्, अहिले पनि चर्चहरू खुलेको अवस्था छैन, बन्द छ। अहिले पनि परमेश्वर पिता थुप्रै कुराहरू बन्द भइराखेको छन्। हे परमेश्वर पिता हो, त्यसले गर्दाखेरि अहिले बालबालिकाहरू बिचमा असर पारेको छ। त्यसले गर्दाखेरि जवान किशोर किशोरीहरूमा ठुलो यसले प्रभावित तुल्याएको छ। यसले गर्दा थुप्रै मानिसहरूमा प्रभाव बनाएको छ। रोजगारी मान्छेले गुमाएको अवस्था छ। ओ प्रभु, मानिसहरूले चाहिँ कुलतमा फसेका कुराहरू छन्। मानिसहरू चाहिँ ओ प्रभु झै झगडामा फसेका, कुलतमा फसेका, ओ शैतानले यतिखेर दुष्टले धेरै मानिसहरूलाई प्रयोग गरिराखेको, धेरै मानिसहरूलाई दुःख दिइराखेको अवस्था छ। त्यस कारणले हे परमेश्वर, त्राणकर्ता परमेश्वर, तपाईँको निगाह र अनुग्रहमा अनि परमेश्वर आफ्नो अनुग्रहको वर्षा गराउनुहोस्। हरेक जनालाई नियन्त्रण गर्नुहोस्, हरेक जनालाई कन्ट्रोल गर्नुहोस्, हाम्रो प्रार्थना बिन्ती छ। धन्यवाद। छिटै यो कोरोना भाइरस कोभिड-19 हराएर जान सकोस् र छिटै यो विद्यालय खोल्न सकुन्, छिटै मण्डलीलाई एकैसाथ भेला भएर सङ्गति गर्ने माहौल हुन सकोस्। छिटै परमेश्वर पिता हाम्रा जवानहरूको बिचमा तपाईँले अचम्मको काम गर्नुहोस्। धन्यवाद। अरू हाम्रा जति पनि सेवाहरू भइरहेका छन्, ती सबै सेवाहरू प्रभावित भएका छन्, तिनमा पनि आशिष गर्नु, छिटो हामी पुनर्स्थापित हुन सकेका हौँ भनी हाम्रो प्रार्थना बिन्ती गर्छौँ। धन्यवाद दिन्छौँ। यतिखेर सम्झिन्छौँ प्रभु, अस्पतालमा उपचार गराइराख्नुभएका टेकबहादुर नेपालीको जिउको लागि हामी सम्झिन चाहन्छौँ। यतिखेर प्रभु उहाँ दमको बिमारको कारणले गर्दाखेरि ओ प्रभु उहाँलाई सकस भएको छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। ओ यो बिमारलाई जुनसुकै भए पनि येशूको रगतमा हामी चङ्गाई भएको होस् भनी घोषणा गर्छौँ। तपाईँको छोरालाई छुनुहोस्, तपाईँको शक्तिशाली हात राख्नुहोस्। हालेलुया। उहाँले विश्वास गर्नुभएको छैन र पनि प्रभु उहाँलाई विश्वास गर्ने फेरि एउटा चाहिँ परमेश्वर पिता उहाँले मौका पाउनु भएको होस्, हाम्रो प्रार्थना बिन्ती छ। धन्यवाद छ परमेश्वर पिता। यहाँ अरू बिमारीको विषयमा नै हामीले सुन्यौँ, अमृत पटेल, धनसरा कटेल उहाँ बिमारी हुनुहुन्छ लामो समयदेखि, आफ्नो छोराछोरीहरूलाई छुनुहोस् र तपाईँको चङ्गाईको हात पसार्नुहोस्। यसै गरी म प्रार्थना बिन्ती गर्न चाहन्छु। हालेलुया। हाम्रो सन्देश भएको मम्मीको लागि जो चक्कर लाग्ने प्रब्लम उहाँको भइराखेको छ, येशूको रगतमा, येशूको नाउँमा उहाँका कोरोनाका चोटहरूको शक्तिमा यी सबै रोग बिमारी समस्याहरू हटेर जान सकोस्, हामी चङ्गाई हुन सकोस्, हामी घोषणा गर्न चाहन्छौँ। ओ बखत भाइको लागि हामी प्रार्थना गर्न चाहन्छौँ, जो प्रभु अन्धकारको शक्तिले लामो समय उहाँलाई दुःख दियो, हो प्रभु अब उहाँलाई पूर्ण रूपमा रिलिफ भएको होस्, हट येशूको नाममा। हो त्यो दुष्ट अन्धकारको शक्ति, दुःख दिने आत्मा येशूको नाउँमा हट्ने आज्ञा गर्छौँ, येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। हालेलुया। त्यो भाइलाई पूर्ण रूपमा चङ्गाई भएर त्यो भाइ दुल्लु क्षेत्रको लागि एउटा सुसमाचारको स्रोत बन्न सक्नलाई, एउटा साक्षी बन्न सक्नलाई पवित्र आत्माले भाइलाई सहायता गर्नुहोस्। हाम्रो प्रार्थना छ, हाम्रो बिन्ती छ। हालेलुया। यतिखेर म प्रार्थना बिन्ती गर्न चाहन्छु, जति पनि यहाँ यो लाइनमा जोडिनु भएको छ, हालेलुया, सबैमाथि तपाईँको निगाह अनुग्रह कृपा होस्। हरेकलाई परमेश्वर तपाईँको कृपा अनुग्रहमा डोर्याउनुहोस् भनिकन म प्रार्थना बिन्ती गर्न चाहन्छु। धन्यवाद प्रभु। नयाँ विश्वासीलाई पनि स्थिर हुन सहायता गर्नुहोस्। पुराना हो लामो समय विश्वासमा रहेकाहरूलाई पनि स्थिर बनाउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु। सबै परिवारका सदस्यहरूमा हुनुहोस्। शैतानले, अन्धकारको शक्तिले पारिवारिक रूपमा पनि धेरै परिवारमा समस्याहरू सिर्जना गरिराखेको अवस्था हामी सुनिरहेका छौँ प्रभु। अनि सबै परिवारलाई अनि तपाईँले स्वस्थ सुरक्षित राख्नुहोस्। अन्धकारको शक्तिले कलह र कौला एउटा चाहिँ त्यहाँ चाहिँ समस्याहरू नल्याएको होस्। येशूको रगतमा, येशूको नाउँमा सबै परिवारलाई शान्तिको घोषणा गर्छु, आनन्दको घोषणा गर्छु। धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद चढाउँदछौँ। त्यसै गरी छोरी मण्डली जहाँ जहाँ हाम्रो सेवा भइरहेका छन्, ती सबै छोरी मण्डलीहरूमा पनि असल प्रकारले अनि जुमको माध्यम, अनलाइनको माध्यम र कति भौतिक रूपमा पनि भइरहेका छन्, ती सबै सेवाहरूलाई आशिषित बनाउनुहोस् हाम्रो प्रार्थना बिन्ती छ। धन्यवाद दिन्छौँ। यी सबै प्रार्थनाहरूलाई, बिन्तीहरूलाई हामी तपाईँको चरणमा राख्न चाहन्छौँ। देश विदेश परदेश भएकाहरू, इन्डिया आर्मीमा हुने, नेपाल आर्मी, पुलिस, सशस्त्र अनि निजामती विभिन्न क्षेत्रमा हुने हाम्रा दाजुभाइ दिदीबहिनी मण्डलीका परिवारका सदस्य, विदेश जानेहरू र प्रभु जहाँ पनि हुनुहुन्छ तपाईँको अनुग्रह उहाँहरूसँग होस्। व्यापार व्यवसाय गर्नेहरू र परमेश्वर पिता विभिन्न पेसा व्यवसाय गर्नेहरू सबैमा हुनुहोस्। गाडी घोडा चलाउनेहरू, अटो चलाउनेहरू सबैलाई तपाईँको चरणमा राख्न चाहन्छौँ। दुर्घटना सबै खालका कुराबाट बचाउनुहोस्। हामीले सुन्यौँ प्रभु सुरेश दाईको एउटा चाहिँ अटो दुर्घटना भएको कारणले गर्दाखेरि उहाँ पनि तनावमा हुनुहुन्छ। हे परमेश्वर पिता उहाँलाई सहायता गर्नुहोस् प्रभु। सबै ती पुलिसका कुराहरू, ती चाहिँ सबै कुराहरू मिल्न सकोस् हाम्रो प्रार्थना छ। अनि अटो पनि त्यो चाहिँ रिकभर एकदमै छिटो बन्न सकोस् हाम्रो प्रार्थना छ। धन्यवाद प्रभु, उहाँको जीवनमा तपाईँको अनुग्रह होस्। त्यसै गरी जति पनि हाम्रो अटो चलाउने, गाडी चलाउने, बस चलाउने जति पनि हाम्रा मण्डलीका सदस्यहरू हुनुहुन्छ, हरेकलाई स्वस्थ, सुरक्षित र एकदमै सुरक्षित रूपमा यात्रा गर्न हरेक दिन तपाईँको आत्माले अगुवाई गर्नुहोस्। विपरीत दिशाबाट आइराखेका सबै गाडीहरूबाट पनि बचाउनुहोस् अनि प्रभु सबै घटनाहरूबाट बचाउनुहोस् हाम्रो प्रार्थना छ। धन्यवाद परमेश्वर। सबै प्रार्थना गर्छौँ। कतिजना अनलाइनबाट पढिरहेका छन्, स्कुलका नानी बाबुहरू, उनीहरूलाई पनि तपाईँको अनुग्रह कृपा होस्, असल प्रकारले पढ्न सकुन् हाम्रो प्रार्थना छ। घरै बसेर पढ्नुपर्नेहरूलाई पनि घरै बसेर पनि पढ्न सक्नलाई सहायता गर्नुहोस् हाम्रो प्रार्थना बिन्ती गर्न चाहन्छु। धन्यवाद छ। यो जतिजना सङ्गतिमा जोडिनुभएका नजोडिनुभएका सबैलाई हामी तपाईँको चरणमा राख्दै सबै आशिष माग्दछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता आज भोलि तपाईँको दोस्रो आगमन नभएसम्मलाई प्रशंसा मण्डली, हाम्रो मण्डली र विश्व मण्डलीमा सदा एक समान रूपमा भएको होस्। सबैले एकसाथ भन्नेछौँ, आमेन, आमेन, आमेन। सबैलाई जय मसीह छ। जय मसीह।
जय मसीह सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।